नमस्ते सबैजनालाई, मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु र आज म एकदम एक्साइटेड छु। मसँग छ अहिले DJI Mic 2, यो अनबक्सिङ गर्न गइरहेको छु। DJI Mic 2 को बक्स छ मसँग र तपाईहरुलाई धन्यवाद दिन चाहन्छु कि मेरो यो युट्युबमा अहिले 100 सब्स्क्राइबर क्रस भएको छ। यसरी नै माया व्यक्त गर्दै गर्नुहोला ताकि मलाई अर्को भिडियो, नयाँ नयाँ भिडियोहरू ल्याउनलाई चाहिँ सपोर्ट अथवा मोटिभेसन मिलोस्। हस् त भिडियोलाई सुरुवात गरौँ। के के रहेछ त यो DJI Mic 2? म चाहिँ DJI को एकदम फ्यान हो है। अहिले स्ट्यान्डमा चाहिँ DJI को Osmo Gimbal 6 राखेको छ भने चाहिँ गएको भिडियोमा मैले DJI को Osmo Action 5 Pro पनि किनेको थिएँ र अहिले मसँग छ DJI Mic 2 र यसमा के के छ रिसिभर, ट्रान्समिटर दुईटा भएको वाला चाहिँ लिएको छु। त्यसपछि चार्जिङ केस छ, क्यारिङ ब्याग छ, माइक क्यारी गर्नलाई ब्याग, त्यसपछि क्लिप म्याग्नेट के के छ सबै यहाँ लेखेको छ, phone adapter type C, lightning cable र विन्ड स्क्रिन र क्यामेराको लागि तार छ र चार्जिङ केबल छ यसमा है त। अहिले चाहिँ मैले रेकर्ड गरेको यो माइक चाहिँ मैले नेपालबाटै किनेको यो फ्यानटेकको माइक हो। यो माइक चाहिँ मैले अहिले चलाइरहेको छु। यसको क्वालिटी चाहिँ कस्तो छ अब तपाईले सुन्न सक्नुहुन्छ। अब तरवार सरवार केही पनि चाहिँदैन, चक्कु सक्कु केही पनि चाहिँदैन, मेरो नङ नै काफी छ, नङले नै खोल्छु म। ट्यान ट्यान खोल्यो। यसको प्लास्टिक खोलिसकेपछि sir DJI Mic 2 पहिला सुरु निस्किन्छ यो क्यारिङ केस। क्यारिङ केस यस्तो रहेछ यो ब्याग। बास्ना चाहिँ एकदम अब नयाँ भएकोले अब बास्ना पनि राम्रो छ, मिठो छ। त्यो नयाँ खोल खोल्ने बेलामा, किताब खोल्ने बेलामा हुन्छ नि बास्ना, त्यस्तै। र यस्तो छ। मलाई ब्याग चाहिँ मन पर्यो, क्यारिङ केस। र यसको फर्स्टमा चाहिँ यो भयो हाम्रो, अलि हेभी नै रहेछ यो केस भयो, यसलाई चाहिँ साइडमा राखौँ। त्यसपछि हामीसँग छ यो विन्ड स्क्रिन भयो, त्यसपछि यो जेल भयो। विन्ड स्क्रिन अब दुईटा माइक छ, त्यसको लागि चाहिँ विन्ड स्क्रिन दुईटा छ। र हामीसँग छ type A to type C रहेछ फेरि यसमा चाहिँ है, नत्र अरूमा चाहिँ टाइप सी टु सी हुन्थ्यो। यसमा अर्को क्यामेराको एडाप्टर चाहिँ अथवा तार चाहिँ यो छ। यति हो यसमा भएको चाहिँ। डकुमेन्ट पनि थियो भन्थ्यो त। त्यसपछि हामीसँग छ यो DJI को स्टिकर। मैले चाहिँ यो DJI को यो Osmo 5 को ब्याट्री केसमा चाहिँ मैले यसरी टाँसेको छ। त्यस्तै यो स्टिकर चाहिँ यहाँ रहेको छ। ल अब हाम्रो मेन बक्स चाहिँ खोलौँ, अनबक्सिङ। यहाँ चाहिँ यसो टेप लगाएको छ। अब यो टेपलाई चाहिँ मैले माथि नै टाल्छु। त्यसपछि यसको खोल्ने तरिका चाहिँ यहाँ प्रेस गरेर चाहिँ यसो खोल्नुपर्ने छ। मलाई चाहिँ मन पऱ्यो कि। अब भित्र चाहिँ यो DJI को माइक यत्रो छ, तर अलि ठुलै छ यो, अलि हेभी नै छ यो हैन। त्यसपछि यो अर्को यो भयो। त्यसपछि यहाँ चाहिँ देखाउँदो रहेछ कि यो चाहिँ अब ट्रान्समिटर के हो यो पनि ठिकै छ। यसरी घुमाएर यो थिच्ने चाहिँ के हो यो? अब यो चाहिँ यसो सेट गर्नुपर्ने रहेछ। त्यसपछि छ हामीसँग कसरी खोल्ने, यस्तो यस्तो गरेर चाहिँ यो एउटा टाइप सी फोनमा जोड्नको लागि चाहिँ यहाँ चाहिँ अब कसरी जोड्दो रहेछ यो? यो खोलेर जोड्नुपर्ने रहेछ यसरी, यसरी चाहिँ जोड्नुपर्ने रहेछ यो क्लिपलाई चाहिँ अब फोनमा केमा जोड्ने। अनि यो पनि यहाँ पनि टच स्क्रिन छ, यो सानो यो रिसिभरको उमा चाहिँ टच स्क्रिन छ। ल्याङ्ग्वेज सेट गरौँ इङ्ग्लिसमा 2011 27। अब छन त यहाँ धेरै कुराहरू छन् हैन, अब खासै मलाई अहिले चाहिँ थाहा भएन यो कसरी चलाउने के चलाउने हो। अब म सिक्दै गर्छु हैन, आफूलाई त अपग्रेड गर्नु पर्यो, जहिले एकै ठाउँमा भएर त भएन, आफ्नो स्किल त बढाउनु पर्यो। अब यो चाहिँ पेयर गर्ने हैन, अब यो के के गर्ने हो यहाँनिर चाहिँ अब यो टाइप सी को रहेछ, त्यसपछि एउटा बटन छ, त्यसपछि पावर बटन छ, यो चाहिँ अब पेयरिङ गर्ने बटन होला, यहाँ पिलिक पिलिक बलिरहेको छ। त्यसपछि यहाँ चाहिँ म्याग्नेटिक छ कि एकदम टाइट रहेछ यो म्याग्नेटिक चाहिँ, एकदम बलियोवाला। यसरी क्लिप गर्न पनि मिल्यो, यसरी टक्क लाएर क्लिप गर्न पनि मिल्यो। अलि भारी नै रहेछ कि यो चाहिँ भारी छ। त्यसपछि यो म्याग्नेटिकलाई चाहिँ अब यसरी टक्क यसरी अठाउन पनि मिल्यो। अब यसको क्वालिटी चाहिँ कस्तो आउँछ यसो चेक गर्नु पर्यो। अब यहाँनिर यसो देखाउँदा चार्ज गर्दाखेरि चाहिँ यो आरएक्स चाहिँ चार्जिङ भइरहेको छ। त्यसपछि यो माइक चाहिँ 15.0 आवर भनेर लेखेको छ, यहाँ पनि 15.0 भनेर लेखेको छ। खासमा चाहिँ यो चार्ज भइरहेको छ। अब यो निकालेपछि चाहिँ यहाँ देखाउँछ, यो चाहिँ चार्जिङ केस भयो, यसरी चाहिँ चार्जिङ केस भयो। यो चाहिँ 1800 मिली एम्पियरको रहेछ यो चार्जिङ केस चाहिँ।
खासमा मैले यो माइक चाहिँ यसमा कनेक्ट गर्नको लागि लिएको हो खासमा। अब फोनमा पनि कनेक्ट गर्न मिल्छ होला मिल्न चाहिँ, तर मेन चाहिँ अब यसमा चाहिँ कनेक्ट हुन्छ यो DJI को क्यामेरा र यो DJI को माइक भएर चाहिँ अब यो इकोसिस्टम भनौँ न यसको, त्यही भएर चाहिँ मलाई चाहिँ यो DJI मनपर्ने हो। यसमा चाहिँ कनेक्ट गर्दाखेरि चाहिँ अब वायरलेस माइक, त्यसपछि पेयरिङ गर्नुपर्ने होला।
अहिले मैले यो आफ्नो फोनमा चाहिँ यो DJI को माइक 2 कनेक्ट गरिसकेँ र तपाईहरुले चाहिँ यसको अडियो क्वालिटी सुन्न सक्नुहुन्छ। अब मैले चाहिँ यसलाई गर्न नजानेर यहाँ किताब सिताब पढेर के के कसरी गर्ने भनेर हेरेर यहाँ गरेँ। अहिले चाहिँ मैले आइफोनमा यो DJI माइकको कनेक्ट गरेको छु। साउन्ड क्वालिटी तपाईहरुले सुन्न सक्नुहुनेछ, यस्तो आउँदो रहेछ यसको साउन्ड क्वालिटी। मैले चाहिँ आफ्नो रिसिभरमा चाहिँ रिसिभरबाट कनेक्ट गर्नुपर्ने रहेछ यो फोनमा चाहिँ, अनि रिसिभरमा चाहिँ त्यसको अडियोको गेनहरू सबै हेर्न मिल्दो रहेछ। मलाई चाहिँ राम्रै लाग्यो अनि क्वालिटी पनि तपाईहरुले सुन्न सक्नुहुन्छ। मलाई चाहिँ ठिकै लाग्यो। अब यो माइक चाहिँ म अब हेलमेटभित्र हालेर अब मोटो भ्लग गर्नेछु र कसरी चलाउने, अडियो कसरी मिलाउने टाइपको अब बिस्तारै बिस्तारै आफ्नो स्किललाई चाहिँ डेभलप गर्नु नै छ। यो माइकमा मैले आफ्नो विन्ड स्क्रिन लगाइसकेँ। अब यसले चाहिँ अब बाहिर हावा आएको छ भने चाहिँ अब यसले कभर गर्ने भइहाल्यो। यसको अडियो क्वालिटी तपाईहरुले सुन्न सक्नुहुन्छ। मैले चाहिँ अहिले एउटा माइकलाई चाहिँ मैले आफ्नो फोनमा कनेक्ट गरेको छु भने चाहिँ अर्को माइक चाहिँ मैले यो DJI को क्यामेरामा कनेक्ट गरेको छु। हेर्नु यो गेनहरू चाहिँ गेन तपाईले देख्न सक्नुहुन्छ, यो हरियो बलिरहेको, hello check check mic check हैन, बलिरहेको देख्न सक्नुहुनेछ। अनि यो क्यामेरालाई चाहिँ यो DJI यो माइकलाई चाहिँ डिटेक्ट गरेर चाहिँ जस्तै ब्लुटुथबाट कनेक्ट भएको छ भने चाहिँ यो तार बिना चाहिँ यो कनेक्ट भएको छ। अब फोनमा चाहिँ मैले रिसिभर जोडेर चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। मैले यो माइक चाहिँ किन लिएको भन्दाखेरि चाहिँ अब मोटो भ्लग गर्ने बेलामा चाहिँ हैन, अब यो ठाउँमा चाहिँ कहिले पानी पर्छ कहिले हावाहुरी लाग्छ थाहा नै हुन्न। अब यहाँनिर माइक कनेक्ट गरेर यसरी खोलेर तार जोड्यो भने चाहिँ अब पानी पर्दाखेरि चाहिँ यो पानीभित्र छिर्ने सम्भावना भएको कारणले यत्रो महँगो तिरेर हैन यो क्यामेरा लिएको छु मैले। पानीले बिग्रियो भने त अब नराम्रै हुन्छ नि हैन। त्यही भएर चाहिँ मैले यो हेलमेटभित्र चाहिँ यो माइक राखेर चाहिँ भ्लग गर्छु, मोटो भ्लग गर्छु भनेर नै मैले यो DJI को माइक किनेको हो। र मलाई यो DJI को चाहिँ एकदम मनपर्छ। यो अब मैले सबै सामानहरू चाहिँ DJI कै यो लिएर आएको छु भने चाहिँ अब मेरो फोन पनि अब आइफोन भएको कारणले गर्दाखेरि चाहिँ अब यो DJI सँग यो यहीँ लेखेको छ कि मेड फर आइफोन भनेर लेखेको छ यहाँनिर। अब
त्यो भएर चाहिँ यो आइफोनसँग चाहिँ अब के भन्छ यो राम्रोसँग कनेक्ट हुन्छ भनौँ न होइन। यो माइक चाहिँ एकदम मन पर्यो मलाई। अब यसभित्र अब रेकर्डिङ पनि हुन्छ भनेर भनेछ। अब 15 घन्टा खोइ के के हो थाहा भएन मलाई चाहिँ। यो केही गरी चाहिँ अब रेकर्ड भएन भने चाहिँ यसभित्रै नै रेकर्ड अथवा मेमोरीमा भनौँ न, मेमोरीमा सेभ हुने टाइपको यसको क्वालिटी फिचर्सहरू छ। मलाई चाहिँ एकदम मन पर्यो। तपाईँहरू पनि अब मन पराउनुहुन्छ होला यसको अडियो क्वालिटी, त्यही भनेर सोचेर चाहिँ अब यो भिडियो मैले बनाएँ। एकदम मलाई खुसी लागेको छ मैले चाहिँ यो DJI को माइक किनेँ भनेर। आगामी भिडियोमा आफूलाई अपग्रेड गरेर होइन, तपाईँहरूलाई पनि मेरो जर्नीको बारेमा भिडियो बनाएर आफू पनि अगाडि बढ्दै तपाईँहरूलाई पनि अगाडि बढाउँदै सँगसँगै मिलेर हामी अगाडि बढ्नु पर्छ। यस्तै हो। अब आगामी भिडियोहरूमा चाहिँ यस्तो यस्तो नयाँ नयाँ कुराहरू, आफ्नो स्किलहरू, त्यसपछि आफ्नो एक्सपिरियन्सहरू तपाईँहरू सामु बताउने नै छु। अहिले अडियो क्वालिटीमा पनि यसो जोड दिएर मैले अब यो माइक लिएको छु। हस्त भिडियो मन परे लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त बिदा चाहन्छु, नमस्ते।